स्वागत छ सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरू, बुबा आमा सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। म आज कर्कट राशि 2083 सालको श्रावण महिनामा नवग्रहको फलहरू के कस्तो रहेको छ त कर्कट राशिका लागि रोग, बिमार, स्वास्थ्य, देश विदेश, उच्च शिक्षा आदिको बारेमा विशेष रूपमा मैले चर्चा गर्नेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गरिदिन अनुरोध गर्छु। र सूर्य राशिलाई विशेष गरेर श्रावण महिनाभरि सूर्य तपाईँको कर्कट राशिमा प्रवेश गरे सँगसँगै तपाईँको व्यक्तिगत जीवन, आत्मविश्वास र प्रतिनिधि क्षमता र यसै गरी विभिन्न क्षेत्रमा बलियो एउटा रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। शुभ सङ्केत देखेका छन्। यस अवधिमा नवग्रहको प्रतिफलका हिसाबले तपाईँ आफ्नो निर्णय, क्षमता, आत्मबल, दूरदर्शिताको प्रयोग गरेर व्यक्तिगत र व्यापार व्यवसायका क्षेत्रमा जीवनमा महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ भनेर देखिएको छ र हासिल पनि गर्न सक्नुहुन्छ। कठिन परिस्थितिमा तपाईँ संयमित रहँदै तपाईँले सही निर्णय लिन सक्ने क्षमता र विकासको योगहरू देखिएको छ। करियर र व्यापार व्यवसायका दृष्टिकोणबाट निकै सकारात्मक र इच्छा शक्ति, निरन्तर मेहनत, स्पष्ट रूपमा लक्ष्यका साथ अगाडि बढ्न सक्ने, कार्यक्षेत्र, कर्मक्षेत्र, नयाँ जिम्मेवारी, पदोन्नति, प्रतिष्ठा बढ्न सक्ने सम्भावना र व्यापार व्यवसायका क्षेत्रबाट नयाँ योजना लगानी गरेर साझेदारी काम, लाभ र उत्पन्न हुन सक्ने तपाईँको प्रतिभा, कार्यकुशलता र यसै गरी विभिन्न प्रतिनिधि शैलीले चाहिँ तपाईँको अगाडि बढ्न सक्ने अधिकारी तथा सहकर्मीलाई प्रभावित पार्न सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन्। विद्यार्थी प्यारा दाजुभाइ दिदीबहिनीहरू, एकाग्रता बढ्ने समय हो। प्रतियोगिता परीक्षामा अनुसन्धान, लेखन तथा नयाँ सिप सिक्ने अवसर हो। राम्रो प्रगति हुनेछ। नियमित अध्ययन र अनुशासनले उत्कृष्ट सफलता दिलाउनेछ। कर्कट राशिका व्यक्तिहरूलाई सम्भावना धेरै बलियो रहेको छ। प्रेम वैवाहिक जीवनसँग सम्बन्धितको कुरामा तपाईँको नयाँ सम्बन्ध सुरु गर्ने वा पुरानो सम्बन्धलाई अझै बलियो बनाउने अनुकूल समय रहेको छ। अभावित र व्यक्तिहरूले नयाँ प्रेम सम्बन्धको सुरुवात गर्न सक्ने क्षमताको योग छ। विवाहित जीवनमा अहङ्कार, जिद्दीपन, कठोर बोलीको कारणले सामान्यतः मतभेद हुन सक्ने सम्भावना देखिएको छ। जिद्दी, कठोर बोली र कारणले मतभेद हुन सक्छन्। त्यसैले बोल्नु अगाडि सोच्नुहोला, एकार्काको भावना बुझ्नुहोला, सम्मानजनक कार्यहरूलाई अगाडि बढाउनुहोला र प्रयास गर्नु आवश्यकता छ। परिवारमा चाहिँ तपाईँको सानोतिनो वाद विवाद, अप्ठ्यारो परिस्थिति, यी कुराहरू गलत बुझाइका कारणले समस्या उत्पन्न हुन सक्ने योगहरू छन्। धैर्यता र मिठो वाणीद्वारा अगाडि बढ्नु र त्यसलाई अपनाउनु राम्रो हुनेछ भने पारिवारिक सम्बन्धमा अझ मजबुत बनाउने, प्रियजनसँग समय बिताउनु, उनीहरूको भावनालाई सम्मान गर्नु लाभदायक हुन्छ। राजनीतिक सेवा र सार्वजनिक जीवनमा सम्बन्धित व्यक्तिहरूका लागि यो समय उपलब्धिक महत्त्वपूर्ण प्रतिनिधिको अवसरहरू र सम्मान, समाजमा सम्मान तथा लोकप्रियता बढ्न सक्ने कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ भने आर्थिक क्षेत्रमा तपाईँको लागि आर्थिक पक्षमा सम्भावना धेरै बलियो छ। आर्थिक उन्नति प्रगति निरन्तर हुनेछ। इच्छा शक्तिहरूको वृद्धि हुनेछ। धन तथा सञ्चय गर्ने अवसर प्राप्ति हुनेछन्। दीर्घकालीन लगानी, बचत योजना, धन सम्पत्ति विषयमा सोच्ने उपयुक्त समय रहेको छ। सोच विचार गरेर अगाडि बढ्नुभयो भने भविष्यका लागि राम्रो प्रतिफल र परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। करियरको हिसाबले र तपाईँको लागि शुभ सङ्केतमा करियरमा पदोन्नति, प्रतिनिधि अवसरहरू, व्यापारमा नयाँ लगानीका लागि राम्रो अवसरहरू देखिएको छ। शिक्षा दीक्षाका क्षेत्रमा पनि तपाईँको लागि अत्यन्त उत्कृष्ट छ। प्रेम जीवन सम्बन्धमा अनुकूल समयको योगहरू देखिएको छ र धन सञ्चय दीर्घकालीन समयका लागि पनि शुभ योगहरू छ भने अब समाधानी के चिजमा अपनाउनु पर्छ भन्दा तपाईँले अहङ्कार, रिस, आवेशमा नआउनुहोला। सम्बन्ध यसले दूरी ल्याउँछ, काममा बाधा ल्याउँछ। पारिवारिक जीवनमा धैर्य, संयमता अपनाउनु पर्यो। कुनै ठुलो लगानी निर्णय गर्दा विचार गर्नु पर्यो। समग्रमा कर्कट राशिका व्यक्तिलाई सूर्य कर्कट राशिमा प्रवेश गरे लगत्तै तपाईँको यस राशिका व्यक्तिले प्रतिनिधि क्षमता, शिक्षा, प्रेम, राजनीतिक, आर्थिक उन्नति प्रगतिको दृष्टिकोण अत्यन्त सकारात्मक रहन सक्ने सम्भावनाका योगहरू छन् र यसले चाहिँ तपाईँलाई नर्मता, निरन्तर परिश्रम साथ दिनुभयो भने जीवनमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे। अर्को राशि मैले लिइसकेको छु, सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट यो साउन महिनाको राशिफलमा साथ दिनुहुने जति पनि हुनुहुन्छ, किनकि मैले राशिफल त धेरै राखेको छु तर यहाँ नवग्रहकै ग्रहको फल अनुसारको राखेको छु। अब सिंह राशिका व्यक्तिलाई हामीले कुरा गर्दाखेरि सूर्य तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दै हुनुहुन्छ। आत्मविश्वास र सम्बन्धित विदेशसँग सम्बन्धित कार्यहरूमा खर्च व्यवस्थापन, आध्यात्मिक धर्म कर्मसँग सम्बन्धित विकासमा विशेष प्रभाव पर्नेछ सिंह राशिका व्यक्तिहरूलाई है। यो कुरालाई एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला र विशेष प्रभाव रहनेछ। यो समय बाहिरी चमक धमक भन्दा पनि भित्री परिपक्वताको योजना तयारी गरेर अगाडि बढ्ने समय हो र धैर्य, अनुशासन, विवेकता अपनाउनु भयो भने राम्रो हुन्छ। चुनौतीपूर्ण अवसरहरूलाई बदल्न सक्ने योगहरू छन्। जागिर पेसाको क्षेत्रमा तपाईँको अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी, MNC, आयात निर्माण, अन्तर्राष्ट्रिय व्यापार, वैदेशिक परियोजना, विदेशसँग सम्बन्धित क्षेत्रहरूमा कार्यकर्ता व्यक्तिहरूका लागि यो गोचर सकारात्मक रहनेछ साउन महिनामा नवग्रहको फल अनुसारको है। र यसै गरी विदेशमा यात्रा र अफिसियली टुर या अन्तर्राष्ट्रिय सम्पर्कबाट नयाँ अवसरमा जोडिने योगहरू सिंह राशिलाई देखिएका छन्, प्राप्त हुन्छ। कार्यस्थलमा आफ्नो क्षमता प्रमाणित गर्न सक्ने, सामान्यतः भन्दा बढी मेहनतको फलहरू, अप्रियसित जिम्मेवारीहरू, चुनौती आए तापनि धैर्यताको साथ अगाडि बढ्नुहुनेछ। वरिष्ठ अधिकारीको विश्वास जित्नमा सफल हुनुहुनेछ। आर्थिक अवस्थाहरूमा यो बेलामा चाहिँ तपाईँको आम्दानी भन्दा अलिकति खर्च बढ्छ। विशेष गरेर कुनै पनि चिजहरूमा इन्भेस्ट या लगानी, किनमेलको विषय, जीवनशैली योजना नबनाइकन खर्चले नगर्नुहोला र आर्थिक दबावको सिर्जना हुन्छ। त्यसैले बजेट बनाएर अगाडि बढ्नुभयो भने, बचतलाई प्राथमिकता दिनुभयो भने जोखिमपूर्ण लगानीबाट तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। बुद्धिमानपूर्वक लगानी गर्नु नै राम्रो हुन्छ। अब विदेश यात्रा, लामो दूरीको यात्रा, रोजगारी, अध्ययन, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीका लागि यो समय तपाईँको लागि यात्राले धेरै राम्रो छ। प्रेम वैवाहिक जीवनसँग सम्बन्धित भावनात्मक रूपमा निकटता बढेर नयाँ सम्बन्धमा जोडिनु हुने, चलिरहेको सम्बन्धलाई मजबुत बनाउन सकिने साउन महिनाभरि र विवाहित व्यक्तिहरूका लागि अहङ्कार रहन्छ बरु, र यसले अलिकति ख्याल गर्नुहोला। गलतफहमीको कारणले गर्दाखेरि यो प्रेम भावमा कमी, मतभेदहरू, सामान्यतः अनुभूति तपाईँलाई हुन सक्छ। बोलीमा एक अर्काप्रतिको सम्मान र सम्बन्धलाई बलियो बनाएर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ। र यसै गरी स्वास्थ्यको हिसाबले हेर्ने हो भने स्वास्थ्यप्रति विशेष सजग रहन अति आवश्यक छ। अत्याधिक कामको चाप, मानसिक तनाव, निद्राको कमी, मौसम प्रभाव नियमित रूपमा तपाईँले ख्याल गर्नु पर्यो। अनि खानपिनको कुराहरू र यात्राको क्रमहरूमा पनि सावधानी अपनाउनु पर्छ। कानुनी तथा प्रशासनिक क्षेत्रहरूमा जति पनि यो सिंह राशिको हुनुहुन्छ कानुनको प्रतिक्रियाको पालना गरेर अगाडि बढ्नुहोला। कुनै कागजी प्रतिक्रिया, सम्झौता विषयहरूमा लापरवाही नगर्नुहोला र सानो गल्तीले अचानक तपाईँलाई अनावश्यक झुटा आरोपहरू पर्न सक्छन्। आध्यात्मिक उन्नति यो बेलामा चाहिँ तपाईँको लागि धर्म कर्ममा जस्तै यो गोचरले ध्यान, योगा, पूजा पाठ, जप, दान, सेवा, आध्यात्मिक साधनका लागि अत्यन्त शुभ रहनेछ र आत्मचिन्तन र सकारात्मक सोचले नै मानसिक शान्ति र आन्तरिक शान्ति प्रदान गर्नेछ। शुभ सङ्केतमा चाहिँ वैदेशिक अवसर, अन्तर्राष्ट्रिय र सम्बन्धमा लाभ मिलेको छ। बहुराष्ट्रिय कम्पनी निर्माता आयमा प्रगति हुनेछ। आध्यात्मिक साधना र आत्मविकासको योगहरू बनेको छ। प्रेम सम्बन्धमा भावनात्मक रूपमा विकासको योग बनेको छ भने समाधानी के चिजमा रहनुहोस् भने अनावश्यक खर्च नगर्नुहोस्, स्वास्थ्यमा ख्याल गर्नुहोस्, निद्रा पुरा लिनुहोस्, वैवाहिक जीवनमा रिसाउने, झगड्ने, बुढाबुढी बिचमा त्यो कार्यहरू नगर्नुहोला। कानुनी तथा प्रशासनिक नियमहरूको पूर्ण पालना गरेर अगाडि बढ्नुहोस्। सूर्य बाह्रौँ भावको यो गोचरले सिंह राशिका व्यक्तिलाई विदेशसँग सम्बन्धित अवसर र आत्मविश्वास र आध्यात्मिक उन्नति दीर्घकालीन योजनामा तपाईँको लागि शुभ रहनेछ र यस समयमा अनुशासन, विवेकता साथ अगाडि बढ्नुभयो भने भविष्यका लागि सफलता, उन्नति, प्रगति तपाईँलाई निश्चित रूपमा हुनेछ। कन्या राशि लिइसकेको छु मैले। कन्या राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि पनि मैले राशिफल लिएको छु। श्रावण महिना नवग्रहको यो जुन फल भविष्य छ कन्या राशिका लागि। कन्या राशिको जति पनि हुनुहुन्छ तपाईँको सूर्य तपाईँको राशिबाट 11औं भाव इन्कम भावमा गोचर गर्दै हुनुहुन्छ। यो इच्छा भाव हो, इच्छा पूर्ति भाव हो, इच्छा पुरा गर्न सक्ने भाव हो, जसले आर्थिक लाभ, जागिरमा, करियरमा, व्यापारमा उन्नति, सामाजिकमा प्रतिष्ठा, नयाँ नयाँ अवसरहरू प्राप्ति वृद्धि हुने सङ्केतका योगहरू छन्। ज्योतिष शास्त्रमा 11औं भावलाई लाभ, आम्दानी, सफलता, मित्रता, अभिलाषा पुरा गर्ने भाव मानिन्छ। त्यसैले यो गोचर कन्या राशिका लागि अत्यन्तै शुभ र उपलब्धिमूलक रहने सम्भावना छ। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा मेहनतले उचित मूल्याङ्कन प्रदान गर्नेछ। पदोन्नति, नयाँ जिम्मेवारी, तलबमा वृद्धिको सम्भावना छ। नयाँ नयाँ परियोजना, व्यापार, व्यवसाय र आन्तरिक आम्दानीको अवसर प्रदान गरेको देखिन्छ। एकै समयमा धेरै कामहरूको सफलताको योगहरू देखिन्छ र यसलाई सम्हाल्ने क्षमता र वरिष्ठ अधिकारीको प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धमा अत्यन्त उत्कृष्ट भविष्यका लागि लाभ दिलाउन सक्छ भनेदेखि आर्थिक अवस्थामा जति पनि श्रद्धालु जनहरू कन्या राशिको हुनुहुन्छ उहाँहरूलाई आर्थिक पक्ष अत्यन्त सकारात्मक रहनेछ। नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन्, पुरानो लगानीबाट लाभ मिल्नेछ, प्रतिफल तपाईँको पक्षमा रहेको छ। दीर्घकालीन लगानी, व्यापार, व्यवसाय विस्तार, वित्तीय योजना बनाउनु तपाईको लागि उपयुक्त हुनेछ। आफन्त, परिवार, सामाजिक सञ्जालतर्फबाट पनि महत्त्वपूर्ण सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छन्। यदि कोही जोखिमको प्रतिक्रिया राम्ररी बुझेर अगाडि बढ्नुहोला त्यसलाई। अनि सेयर बजारमा अन्य क्षेत्र जोखिमयुक्त लगानीबाट पनि लाभ हुन सक्ने सम्भावना देखिएको छ। तर यो बजारको वास्तविक अवस्था, जोखिम, आफ्नो अवस्था, आर्थिक अवस्था राम्रोसँग मूल्याङ्कन नगरिकन कुनै पनि कामहरू नगर्नुहोला र त्यसलाई अत्यन्त रिसर्च गरेर मात्रै गर्नुहोला। अब यसै गरी कन्या राशिका लागि सामाजिक प्रतिष्ठाको क्षेत्रमा तपाईलाई के छ भन्दाखेरि समाजमा तपाईको सम्मान, लोकप्रियता बढेर जानेछ। चिनजान, प्रभावशाली व्यक्तिको सम्बन्ध, मित्रहरू, सहयोगहरू, भविष्यका लागि राम्रो अवसर, लामो समयदेखि देखेका सपनाहरू, लक्ष्यहरू आफ्ना पुरा हुँदै जाने समयको योगहरू देखिएको छ। प्रेम सम्बन्ध र वैवाहिक जीवनसँग सम्बन्धित एक आपसमा अत्यन्त अहङ्कार, जिद्दी, घमण्डीपन, गलतफहमीको शङ्का यो सम्बन्धलाई बलियो बनाउने, बचाउने कोसिस गर्नुहोला र कहीँ डिभोर्स, ब्रेकअप हुन सक्ने सम्भावना छ। विश्वास अत्यन्त महत्त्वपूर्ण हुन्छ। आवश्यकता हुनेछ कि वैवाहिक जीवनमा पनि एक अर्काप्रतिको भावनाको सम्मान र कदर गर्नुभयो भने राम्रो हुनेछ। र शिक्षाको क्षेत्रमा गएर हेर्ने हो भने शिक्षाको क्षेत्रमा विद्यार्थीहरूले यो समय पूर्ण अनुकूल रहनेछ। उच्च शिक्षा, प्रतियोगिता, अनुसन्धान, नयाँ सिप सिक्ने विभिन्न क्षेत्रमा राम्रो रहनेछ र प्रगतिका क्षेत्रमा निरन्तर मेहनतले उत्कृष्ट उपलब्धिहरू गराउनेछ। शुभ सङ्केत भनेको तपाईँको पदोन्नति, करियरमा उन्नति, आर्थिक लाभ, नयाँ आम्दानी, इच्छा तथा आफ्नो मनोकामना पूर्ण हुने, दीर्घकालीन लक्ष्यमा सफलता हुने, सामाजिक प्रतिष्ठा प्रभावहरू वृद्धि हुने, लगानीका अवसरहरू भविष्यमा लाभ हुने र तपाईँको अलिकति होसियार रहनुपर्ने, समाधानी रहनुपर्ने चिज के छ भन्दाखेरि घमण्ड, अहङ्कार, त्यसले सम्बन्ध बिगार्ने, पति पत्नी बिचमा र प्रेम जीवनमा छुट्याउने योगहरू छन्। यसलाई ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा अत्यन्त ख्याल गरेर अगाडि बढ्नुहोला। कुनै पनि लगानी गर्नु अगाडि प्राप्त तपाईँले अध्ययन नगरिकन जोखिम लिने काम पनि नगर्नुहोला। र यो बेलामा 2083 साल जुन साउन महिना छ, नवग्रहको प्रतिफल अनुसारको पनि सूर्य 11औं भावमा गोचर गर्दा कन्या राशिका व्यक्तिहरूलाई आर्थिक समृद्धि, प्रगति, इच्छा पूर्ण, सामाजिक सम्मान र भविष्यका निर्माणका दृष्टिकोणले अत्यन्त शुभ र अत्यन्त विनम्रता र विवेक योजना बनाएर प्रयास गर्नुभयो भने साथ तपाईँले प्राप्त र महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु। यहाँ जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, चार चार राशिको लागि मैले लिँदैछु। अब यसमा हेर्ने हो भने जति पनि हुनुहुन्छ यो तुला राशिका लागि राम्रो, नराम्रो, शुभ, अशुभ र भाग्य, दुर्भाग्य के कस्तो छ त भनेर हामीले कुराकानी गर्दै गर्दा तुला राशिका व्यक्तिहरूलाई सबैजनाले भिडियोलाई चाहिँ सेयर गर्नुहोस् है, लाइक गर्नुहोस्, फेरि सेयर पनि गरिदिनु होला। अब तुला राशिका व्यक्तिहरूका लागि यो महिना निकै महत्त्वपूर्ण महिना हो। तुला राशिका लागि सरकारी मान सम्मान, इज्जत, पद प्रतिष्ठा आदि पनि प्राप्ति हुन सक्छ। तुला राशिका लागि दशौं भावमा सूर्यको गोचर रहेको छ। यदि तपाईँको राशिबाट दशौं भावमा, कर्म भावमा यो गोचर गर्दै गर्दा वैदेशिक ज्योतिषशास्त्र अनुसार यस भावलाई करियर, प्रतिष्ठा, पद, अधिकारी, व्यापार, व्यवसाय, सार्वजनिक जीवनको भाव मानिन्छ। त्यसैले यो गोचर तुला राशिका लागि करियरमा, विभिन्न प्रतिनिधि समाजमा, राज्य क्षेत्रमा सामाजिक सम्मानका दृष्टिकोणले अत्यन्त प्रभावशाली रहनेछ। र यसै गरी अर्को कुरा यहाँ के छ भन्दाखेरि तपाईँको जतिसुकै व्यापार व्यवसाय जुन नोकरीका क्षेत्रहरू छन्, यस अवधिमा कार्यक्षेत्र, कर्मक्षेत्र, प्रगति, पदोन्नति र नयाँ जिम्मेवारी, स्थान परिवर्तन, ठाउँ परिवर्तनको अवसरहरू देखिएको छ। सरकारी सेवा, प्रशासन, सुरक्षा निकाय, ब्याङ्किङ व्यवस्थापन तथा ठूला संस्थासँग सम्बन्धित व्यक्तिहरूका लागि यो समय विशेष फलदायक रहनेछ र सरकारी जागिरका लागि अधिकारी पद प्राप्तिका लागि गरिरहनु भएको यो तपाईँको मेहनत शुभ समाचारमा परिवर्तन हुनेछ र भाग्यले साथ दिनेछ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको लागि कुनै नयाँ शाखाहरूको विस्तार गर्न सक्नुहुनेछ, नयाँ नयाँ ठाउँमा काम गर्न सक्नुहुन्छ, नयाँ लगानी सिक्ने अवसरहरू, अनुभवी व्यक्तिको सुझावहरू, योजना र दीर्घकालीन सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ भने आर्थिक अवस्था पनि तपाईँको लागि अत्यन्त खर्च बढे तापनि आर्थिक दबावको महसुस भए पनि पैसाहरूको कमी हुने छैन। कई क्षेत्रबाट धन धान्यको वृद्धिको योगहरू र तपाईँको रकम व्यवस्थापन गर्न सक्ने देखिन्छ। मङ्गलबार आर्थिक अवस्था अलिकति कर्मसँग सुधार हुँदै जानेछ। नयाँ आम्दानीका स्रोतहरू वृद्धि हुँदै जानेछन्। विस्तार रूपमा रोकेका कामहरू पूर्ण हुँदै जानेछन् र यो महिना 2083 साल आम्दानी सँगसँगै मान सम्मानको प्रतिक्रियाहरू श्रावण महिनाभरि बढ्नेछ र सामाजिक प्रतिष्ठा, राजनीतिक र तपाईँको लागि लोकप्रियता र यसै गरी सामाजिक प्रतिनिधि क्षेत्रहरूमा व्यक्तिले अपार सफलता, व्यक्तिगत जीवन विस्तारपूर्वक अगाडि बढ्ने अवसरहरू प्राप्ति गरेर दाम्पत्य जीवनको विस्तार र यसलाई परिवारमा प्राप्त समयहरू र अलिकति दिन कठिन हुने देखिन्छ। यसले गर्दाखेरि पारिवारिक जनजीवन बीचमा सन्तुलन कायम गर्न अलिकति गाह्रो हुनसक्छ, त्यसलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। कठिन हुनसक्छ, आत्मविश्वास बढ्ने नै छ। शिक्षा, लेखन, वैदिक विकास, नयाँ ज्ञानको हासिल, अध्ययन अनुसन्धान, लेखन, पत्रपत्रिका, अभिव्यक्त आदि क्षेत्रहरू शुभ रहेका छन्। यो हप्ताभरि विभिन्न प्रस्तुति तपाईँले गर्न सक्नुहुन्छ, प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। यो हप्ताभरि आइतबार सोमबार खर्च बढे पनि र यसै गरी यो महिनाभरि तपाईँको दोहोऱ्याएर गरेका कामहरू राम्रा हुँदै जानेछन्, चुनौतीहरू पार गर्दै जानुहुनेछ। शुभ सङ्केतमा तपाईँको लागि श्रावण महिनाभरि करियर उन्नति, प्रगति, सरकारी प्रशासनिक क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू, लेखन, अभिव्यक्त, वैदिक क्षमताहरू, सामाजिक प्रतिष्ठाका योगहरू र यसै गरी समाधानी अलिकति खर्चलाई हतारमा नगर्नुहोला, लाभदायक हुनेछ। र परिवारको साथ साथमा समय दिनुभयो र जीवनशैलीलाई बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र सूर्यको दशौं भावको गोचरले तुला राशिका व्यक्तिलाई करियर, प्रतिष्ठा, प्रतिनिधि, उन्नति, सामाजिक क्षेत्रहरू अत्यन्त महत्त्वपूर्ण रहनेछन्। राधे राधे। जय शम्भु, हर हर महादेव।